ना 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 ना, सेट, यसले गर्दा हो कि यो खालि टिकटक, खालि टिकटक।
कस्तो टिकटक बनाएको टिकटकमा?
चुप लाग।
मेरो टिकटकमा यति धेरै फलोवर्स छन्।
दुई तिनजना, यो एउटा आफैले गर्छ, दुईटा चाहिँ आमा बाबाबाट गर्छ। चुप
तैँले खुब खेलिरहेको छ राम्रो गेम। तँ चुप लाग के? पढ्यो।
जतिखेर नि त्यही पब्जी, जतिखेर नि त्यही टिकटक।
यसले हो के यसले?
यहाँ देशमा के के भइसक्यो, तिमीहरूले यही पब्जी र टिकटकै छ है। काम साम छैन, खाजा खान हिँड तल। बसिहाल, खाजा बनाइराखु, त्यही खाजा खाने, यहीँ बस्ने त्यहाँ दुईजना।
बाउ, यहाँ आऊ, यहाँ तिम्रो छोरछोरीको चर्तीकला हेरेर आऊ यहाँ छिटो।
के को हल्ला खल्ला हो यहाँ? के को हल्ला खल्ला हो? संसारमा मान्छे कतिहरू मर्दैछन्, तिमीहरूले टिकटक चलाउने, उसले पब्जी खेल्ने, लिपस्टिक पोत्या छ ओठमा, आँखामा गाजल घस्या छ, न रूप न रङ, टिकटक बनायो बस्यो, काम छैन यसको त, झन् कामै छैन। दिउँसभरि त्यही प्याटा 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 पब्जी खेल्यो। यी कपाल पनि फिजारेर हिँड्या छ, केटा हो कि केटी चिन्नै गाह्रो भइसक्यो यसलाई, ठ्याक्कै ट्यापै।
खाजा ल्याइदिएको मैले, त्यहाँ हल्ला नगरिकन खाने त्यहाँ।
छि, यस्तो खाजा पनि कसरी खान्छ? खाँदिनँ म त। मलाई मोमो चाहियो।
तपाईँले सम्झाउनु अब तपाईँको छोरछोरीलाई। संसारमा कति मान्छे खाना नपाएर भोकमारी लाएर मरेका छन्, तँलाई चाहिन्छ मोमो र पिज्जा।
यस्तो सुक्खा कसरी खान्छ?
पानी ल्याइदिएकै हुन्छ त्यहाँ।
जुस चाहियो मलाई, पानी हुन्छ?
छोरा छोरी हो, संसारमा कति मान्छे कोरोनाले मरेका छन्, खाना नपाएर मरेका छन्, बाटो बाटोमा भिख माग्दै बसिरहेका छन्। तिमीहरूलाई बिहान बेलुका रोजी रोटी पुर्याउन पनि गाह्रो भइरहेको छ हामीलाई यहाँ। न काम छ, न धन्दा छ, न बिजनेस, न कसैको केही छ। दुई छाक खाना दिन पनि तिमीहरूलाई ठुलो कुरा हो। त्यही पनि यो खान्छु, ऊ खान्छु, मोमो चाहियो, पिज्जा चाहियो, यस्तो भन्न तिमीहरूलाई कति कदापि सुहाउँदैन।
अब छोडिदिनु सबै कुरा, अब खाजा खाँदै समाचार हेर्दै बस्ने।
आज म कोरोनाबाट बच्ने केही उपायहरू भन्न गइरहेकी छु। पोसिलो खानेकुरा खाऊ, पिज्जा र बर्गरलाई भुलिदेऊ र ढेँडो र गुन्द्रुकलाई नै मिठो मानौ। चिसो खाना छोडौँ र तातो बेसार पानी खाऊ। बाहिर गएर आइसकेपछि हात खुट्टा राम्ररी धोऔँ। खुकुलो भयो भन्दैमा बाहिर नहिँड्नुहोला। काम परेमा बाहिर हिँड्नु, नत्र भए घरमै बसेर आफ्नो काम गर्नु। मास्कको उचित उपयोग गर्नु। अँगालो मार्ने र हात मिलाउने कामलाई छोडौँ, अब नमस्कार नै अपनाऔँ। इङ्ग्लिसमा एउटा भनाइ छ, "Prevention is better than the cure." त्यसैले गएर क्वारेन्टाइनमा बस्नु र दुःख पाउनु भन्दा घरै बसेर आफ्नो काम धन्दा गरौँ र कोरोनाबाट बचौँ।
नमस्कार, म पूजा पौडेल, जेकेपी न्युजबाट। विश्वभरि नै कोरोना भाइरसको सङ्क्रमित बढ्दै गएको छ। हिजोभन्दा आज, आजभन्दा भोलि झन् दिन प्रतिदिन बढ्दै गएको छ। भोकमारीले यहाँ मृत्यु हुनुको सङ्ख्या दिनहुँ बढ्दै गएको छ। हेरौँ एक भोकमारीको रिपोर्ट।
मामु, मलाई मामु थपिदिनु न। खै हो मामु, मामु।
त्यसैले अन्नको मान गरौँ, सक्छौ भने दान गरौँ र सक्दैनौ भने कृपया नफालौँ।
आनन्द थियो मेरो जिन्दगी पहिला, सधैँ थियो मेरो लाइफमा रैला। खानालाई मलाई थिएन समस्या, बर्गर पिज्जा खान्थे म बिहान बेलुका। गर्थेँ म काम, थिइन अल्छी, पढ्थेँ म धेरै, खेल्थिन पब्जी। कपाल पनि सानो थियो मेरो, छपटा पाल्छु आजकल ठुलो। थिएँ म एकदम सिम्पल सोझी केटी, लकडाउनमा भएछु एउटा सेलिब्रेटी। टिकटक त भएछ मेरो मनको खानी, यो बिना चल्दैन मेरो जिन्दगानी, यो बिना चल्दैन मेरो जिन्दगानी, यो बिना चल्दैन मेरो जिन्दगानी। बुझ्दैनौ कुरा, बुझ्दैनौ कुरा, पीडा छ आफ्नै, दुःख छ धेरै। बुझ्दैनौ कुरा, बुझ्दैनौ कुरा, पीडा छ आफ्नै। कमाइ छैन मेरो एक रुपियाँ पनि, छोराछोरी भन्छन् जस छैन घरमा पानी। भाडा छ तिर्नलाई भाग्दिम भाग्दिम हुन्छ, नेटको पैसा तिर्दा त यो मन साह्रै रुन्छ। बुझ्दैनौ पीडा एक केटा केटी, नमाग मिठो कुरा पीडा देखि देखि। सोक त थियो मलाई खान मिठो मिठो, के गर्नु सकियो मेरो घरको पिठो। बुझ्दैनौ कुरा, बुझ्दैनौ कुरा, पीडा छ धेरै। बुझ्दैनौ कुरा, बुझ्दैनौ कुरा, पीडा छ आफ्नै, दुःख छ धेरै। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला।